उमेर बढ्दै गएसँगै व्यक्तिहरूलाई जोर्नी दुख्ने समस्या हुन्छ। जोर्नीहरूमा निरन्तर दुखाइ हुनुको मुख्य कारण हड्डी खिइनु हो। चिकित्सकीय भाषामा यसलाई ओस्टियो आर्थराइटिस भनिन्छ। हाम्रा जोर्नीहरूमा कुरकुरे हड्डी हुन्छ। यसलाई बाहिरबाट कार्टिलेजको तहले सुरक्षा गरिरहेको हुन्छ। कार्टिलेज हड्डीहरू बीच रहने नरम र कुसन जस्तो पदार्थ हो। यसलाई हड्डीहरूको प्याड वा कुसनको रूपमा बुझ्न सकिन्छ। कार्टिलेजको तह खिँदै गएपछि जोर्नी चलाउँदा हड्डी रगडिने र दुख्ने समस्या हुन्छ। ओस्टियो आर्थराइटिस भएपछि फिजियोथेरापी तथा अन्य विभिन्न तरिकाबाट दुखाइ कम गर्ने उपाय अपनाइन्छ। यसको अन्तिम विकल्प भनेको जोर्नी प्रत्यारोपण मानिन्छ। तर एक खोजले जोर्नी प्रत्यारोपण बिना नै कार्टिलेज फिर्ता ल्याउने उपचार विधि पत्ता लगाएको दावी गरेको छ। स्ट्यानफोर्ड मेडिसिनका चिकित्सकहरूको नेतृत्वमा भएको अध्ययनले कार्टिलेज फिर्ता ल्याउन सक्ने औषधि पत्ता लगाएको दावी गरेका छन्। 15 PGDH inhibitor नामक दिएको यो औषधिले कार्टिलेज फिर्ता ल्याउने कुरा अध्ययनले देखाएको रिपोर्टमा भनिएको छ। यसले कसरी काम गर्छ त? उमेर बढेसँगै शरीरमा जेरोजाइम अर्थात् 15 PGDH नामक प्रोटिनको वृद्धि हुन्छ। यसको वृद्धिले हड्डीमा रहेको कार्टिलेजलाई कमजोर बनाउँछ। कार्टिलेज कमजोर भएर खिँदै र पातलो हुँदै गएपछि जोर्नी दुख्ने समस्या हुन्छ। 15 PGDH इन्हिबिटरलाई इन्जेक्सन मार्फत जोर्नीमा राख्दा यसले जेरोजाइमको वृद्धिलाई रोक्छ। त्यो रोकिएपछि कार्टिलेज पुनः बाक्लो हुँदै आउने दावी अध्ययनकर्ताहरूको छ। यो अध्ययनको सुरुमा वृद्ध र घाइते मुसामा अनुसन्धान गरिएको थियो। यो प्रोटिनको उत्पादनलाई बन्द गरियो। यसको प्रयोग वृद्ध मुसामा गर्दा कार्टिलेज फेरि बाक्लो भएर आयो भने घाइते मुसामा यो सुईको प्रयोग गर्दा उसलाई ओस्टियोआर्थराइटिसको समस्या देखिएन। अनुसन्धानकर्ताहरूले मानव कार्टिलेजको नमुनामा पनि यसको प्रयोग गरे। एक सातासम्म इन्हिबिटरको प्रयोग गर्दा कार्टिलेजको क्षति हुने क्रम रोकिएको र स्वस्थ कार्टिलेज बन्न सुरु गरिएको भएको दावी गरिएको छ। यसकारण यो ओस्टियोआर्थराइटिस अर्थात् हड्डी खिने समस्याको उपचारमा प्रभावकारी हुने बताइएको छ। अहिले क्लिनिकल परीक्षण भइरहेको छ। यदि यो सफल भएमा ओस्टियोआर्थराइटिस उपचारको तरिका नै बदल्ने र हड्डी खिने समस्याको दीर्घकालीन उपचार खोजिरहेका करोडौं व्यक्तिहरूलाई राहत मिल्ने विश्वास गरिएको छ।